रेडी भयो। नमस्ते।
तपाईँ उहाँ हुनुहुन्छ रामचन्द्र सुनार, होइन? हामीले योभन्दा अघिल्लो महिना आउँदाखेरि चैतको पालीमा उहाँको छ्यासुत्र गरेका थियौँ। ठुलो हेमरोइड थियो। अहिले उहाँको लगभग 100% नै घाउ सुकिसकेको छ। उहाँले यो बिचमा कस्तो एक्सपिरियन्स गर्नुभयो र कस्तो लाग्यो, त्यो कुराहरू उहाँले भन्नुहुन्छ र के भएर आउनुभएको थियो त्यो पनि भन्नुहुन्छ। के भएर आउनुभएको थियो पहिला र अहिले कस्तो छ त्यो कुराहरू भन्नुहुन्छ।
अनि सुरुमा कस्तो भएको थियो भने, अब पाइल्स भन्नु त थाहा थिएन, होइन? सुरुमा आउनेहरूमा अब चाहिँ यो एउटा सानो मासु जस्तो पलाएको थियो र त्यसमा चाहिँ आउँदाखेरि हामीले डक्टरसँग सल्लाह लियो, अब पाइल्स भन्ने थाहा भयो, होइन? त्यति नै अब अरू त महसुस त अब त्यस्तो त्यो मासु आएको थियो भने चाहिँ खासै थाहा थिएन, महसुस नै भएको थिएन, दुख्ने अनि ब्लड झर्ने त्यस्तो भएको थिएन। अनि नदुख्दा पनि हामी आइयो, चेकअप गराइयो, गर्दाखेरि अब पाइल्स छ भनेर जान्यो। जानेपछि अनि सरहरूको अनुसार अब सबै कुरा जसले भन्यो त्यस्तो गर्यो तपाईँको।
हजुर, त अब मासु।